पत्रु खाना भनेर जसलाई म भन्छु, एकदम बाहिरका प्याकेटका खानेकुराहरू, बाहिरका चाउचाउ, चिप्स, चिजबल। र सबभन्दा दुःख लाग्दो कुरा के छ भने आमा बाबाहरूले होइन, हजुरआमा हजुरबाले पनि बालबालिकाहरूलाई सानैदेखि त्यस्तो किसिमको पत्रु खाना खाएर हुर्काइसकेपछि उनीहरूको मस्तिष्क, मुटु, कलेजो सबैमा समस्या पर्छ। र त्यो समस्या गएर कहाँ चाहिँ देखिन्छ भने एउटा त बालबालिकाहरू कुपोषित हुन्छन्, अर्को युवा अवस्थामै विभिन्न किसिमका समस्याहरू, मुटुको रोग, मधुमेह, उच्च रक्तचाप, मृगौलाका समस्याहरू जुन चाहिँ अलि पहिला पहिला अलि उमेर पुगेपछि 45, 50, 60 वर्षपछि पुगेपछि हुने समस्याहरू अहिले चाहिँ युवा पुस्तामै देखिन्छ। भनेपछि खाना हामीले हाम्रो खान्छौँ, तर हाम्रा जुन परम्परागत खानेकुराहरूलाई हामीले त्यागेको हुनाले, त्यागेर चाहिँ बाहिरका खानेकुराहरूमा बढी जोड दिएको हुनाले यसले गर्दाखेरि नेपालमा चाहिँ समस्या नै परेको छ। नसर्ने रोगहरूको यति धेरै बिग्रिबिग्री भएको छ। र एउटा म तपाईँलाई सानो एउटा तथ्याङ्क भन्छु। सन् 1996मा नेपालमा जम्मा झन्डै झन्डै 2% मानिसहरू पनि मोटो थिएनन् तथ्याङ्क अनुसार। 2000 अहिलेको यो 2022को उसमा तथ्याङ्क झन्डै झन्डै अनुसार चाहिँ 22% मानिसहरू चाहिँ मोटो भएको छन् र त्यो नेपालीहरू र 35% नेपाली महिलाहरू मोटोपनको शिकार भएको छन्। र त्यो शिकार हुनुमा चाहिँ अस्वस्थ जीवनशैली र अस्वस्थ जीवनशैलीभित्र यो हाम्रो अस्वास्थ्यकर पोषण पनि पर्दछ। त्यसै कारणले गर्दाखेरि अहिले मान्छेहरूमा अहिले त समस्या त छ, तर फेरि अर्कोतिर मान्छेलाई बिस्तारै बिस्तारै।